The bell icon on the YouTube app and never miss another update.
Hello मेरो मित्रहरू, फेरि लामो समयपछि केरीले फेरि मेहनत गरेर, फेरि दुःख गरेर, फेरि सहेर, दुःखलाई परिस्थितिलाई होइन प्रियहरू, मनस्थितिलाई बदलेर। ए प्रियहरू, फेरि पनि भन्न चाहन्छु, परिस्थितिलाई होइन मनस्थितिलाई बदलेर फेरि आफ्नो कामलाई कन्टिन्यू गरेको विलियम केरीले छापेको बाइबल किताबहरू, पुस्तकहरू, धेरैवटा पुस्तकहरू आज हामीले मात्र नभएर संसारमा भएको सबै व्यक्तिहरूले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। तपाईँ पनि यो सोच्दै हुनुहुन्छ होला, मेरो कैयौँ वर्षदेखिको आशा, सपना, मेरो भविष्य चकनाचुर भयो, टुट्यो, मेरो जीवनमा केही पनि आशा छैन, अब म सिद्धिएँ। याद गर्नुहोस्, विलियम केरीको 20 वर्षको सपना एक रातमा टुटेर पनि, चकनाचुर भएर पनि विलियम केरीले हिम्मत हारेनन् र आज विश्व माझमा कथा बोकेको जीवन होइन, इतिहास बोकेको जीवन जिइरहेका छन्। तपाईँले हिम्मत हार्नुभयो, थाक्नुभयो अनि तपाईँले गिभ अप गर्नुभयो भने तपाईँ कहिले पनि इतिहास बोकेको व्यक्ति बन्न सक्नुहुन्न। कथा व्यक्तिको बोकेको व्यक्तिमा मात्रै तपाईँ सीमित हुनुहुन्छ। हामीलाई, यो देशलाई, यो संसारलाई, आजको जेनेरेसनलाई इतिहास रट्ने मान्छे चाहिएको छैन, इतिहास रच्ने मान्छे चाहिएको छ। तपाईँ इतिहास रट्दै हुनुहुन्छ कि इतिहास रच्दै हुनुहुन्छ? इतिहास रच्ने मानिसहरूले दुःख सहन सक्छ। इतिहास रच्ने मान्छेले डोरी रोज्दैन, इतिहास रच्ने मान्छेले आगो रोज्दैन, इतिहास रच्ने मान्छेले मेडिसिन रोज्दैन, इतिहास रच्ने मान्छेले भिर पखेरा पँधेर खोज्दैन। उसले हरेक परिस्थितिलाई आफ्नो जीवनको साथी बनाएर अगाडि बढ्न चाहन्छ। म यो भिडियो मार्फत सम्पूर्ण मेरो प्रियहरूलाई एउटा कुरा बताउन चाहन्छु, हिम्मत हार्नु भएन र थाक्नु भएन भने सही समयमा तपाईँले कटनी गर्नुहुनेछ, सही समयमा तपाईँले उपलब्धिहरू पाउनुहुनेछ। जति नै सुकै तपाईँ सफलताबाट भागेर हिँड्नुहोस् न, तर ठिक समयमा ठिक तरिकाले तपाईँले त्यसलाई व्यवस्था गर्नुभयो, त्यसलाई रिसिभ गर्नुभयो, दुःखलाई, कष्टलाई, गाह्रो परिस्थितिलाई, एक्लोपनलाई रिसिभ गर्नुभयो भने सुन्दर भविष्यले तपाईँलाई कहिल्यै पनि तपाईँबाट टाढा लाँदैन। God bless you.